नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार पनि हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ, खास गरी गणित विषय। गणित विषय नेपालका लागि, नेपाली विद्यार्थीहरूका लागि सधैँभरि हाउगुजी बन्ने गरेको सुन्ने गरिन्छ। गणित विषयमा अनुत्तीर्ण हुनेको सङ्ख्या एसईदेखि माथिल्ला लेभलहरूसम्म धेरै नै छ। माथिल्ला लेभलमा रोजाइको विषयलाई गणित बनाएर पढ्ने अथवा रोजाइको विषय गणित बनाएर पढ्ने विद्यार्थीहरू पनि अनुत्तीर्ण हुने गरेका छन् भने एससी भनेको विद्यार्थीहरूका लागि अनिवार्य पढ्नुपर्ने तह हो, त्यहाँ गणित विषयमा अनुत्तीर्ण हुनेको सङ्ख्या धेरै छ। र कतिपयलाई चाहिँ गणितको हिसाब भन्नासाथ निकै धेरै कष्टप्रद सुनिने, कष्टप्रद लाग्ने गरेको छ। त्यसैका कारणले पनि यो बढी हाउगुजी बनेको होला, डरलाग्दो विषय बनेको होला। तर पाठ्यक्रममा छ, अनिवार्य पढ्नु पर्छ नै। विद्यालय तहमा त अनिवार्य छ यो गणित। यो गणित विषय किन सहज छैन अथवा विद्यार्थीहरूको मनमा, अभिभावककै मनमा पनि गणित विषय हार्ड विषय हो भन्ने किन परिरहेको छ लगायत गणित विषयलाई सुधार गर्नका लागि अथवा सहज बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, के कस्ता प्रयासहरूको आवश्यकता छ, आजको समय सन्दर्भ कार्यक्रममा हामी यिनै विषयहरूमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि गणितविद, गणितका विज्ञ डाक्टर श्रीराम खड्का हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँ त्रिभुवन विश्वविद्यालयको गणित विभागको गणितको केन्द्रीय विभागमा सहप्राध्यापकका रूपमा कार्यरत पनि हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार रविन्द्रजी, यहाँ डाक दिनुभएको हुनाले हामी कृतज्ञता पनि जाहेर गर्छौँ।
हजुर, गणित विषय भन्नासाथ यो अन्यथा नलागोस्, धेरैलाई के लाग्छ भने हिसाब भनेपछि पिसाब आउँछ भन्ने यो वाक्य धेरै सुनिन्छ कि भनेको त्यति धेरै हार्ड
हजुर हजुर,
गणित त्यस्तो हार्ड विषय हो।
सुरुमै बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो र मैले पनि सुनेको छु। जति बेला म सानो थिएँ मलाई पनि सुनाइएको थियो, जति बेला म शिक्षकको रूपमा कार्यरत छु र पनि सुनाइन्छ। र खास गरी चाहिँ अघि हजुरले भन्नुभयो जस्तो स्कुल एजुकेसनमा अनिवार्य रूपमा गणित पढ्नुपर्छ र त्यहाँ पढ्ने कैयौँ विद्यार्थीहरूले, उहाँका अभिभावकहरूले पनि यो गणितको यस्तो भाष्यको बारेमा चाहिँ अवधारणा बनाएको पाइन्छ। र हामी गणितकर्मीहरूलाई सबभन्दा बढी चुनौती, हुन त गणित भनेको समस्या र त्यो समस्याको कसरी समाधान गर्ने भन्ने विद्या हो, तर त्यो विद्या आफैमा यो अवधारणाका कारणले, यो यस्तो प्रकारको भाष्यको कारणले चाहिँ हामी शिक्षकहरूलाई समस्या अर्को समस्यासित जुझ्नुपर्ने बनाएको छ।
तर त्यो विद्या नै आफू समस्यामा
वास्तवमा भन्ने हो भने गणितको यो भाष्य गणितको एउटा गलत खालको परिभाषा, त्यसलाई चाहिँ म क्लासिकल परिभाषा भन्छु, जुन इन्कम्प्लिट छ। अब पुरा रूपमा गलत चाहिँ होइन, तर इन्कम्प्लिट छ, त्यो कारणले आएको। जस्तो मैले के भन्न खोजेँ भने गणित भनेको अ ब्याग अफ टुल्स भन्नुको मतलब फर्मुलाहरूको डङ्गुरो हो, धेरै समीकरणहरू छन्, धेरै समीकरण घोक्नुपर्छ, धेरै फर्मुलाहरू घोक्नुपर्छ, कहाँ काम लाग्छ भन्ने कुरो थाहा छैन,
थाहा छैन,
किन पढ्नुपर्छ थाहा छैन, घोक बुझ, बुझ्नभन्दा पनि बढी घोक र गणितका त्यस्तै प्रश्नहरूको सामना गर र या त उच्च अङ्क ल्याऊ, होइन भने चाहिँ अनुत्तीर्ण हुनेतिर जाऊ भन्ने खालको चाहिँ जुन खालको जनमानसमा यो भाष्य छ, त्यो चाहिँ हाम्रो यो परिभाषा a bag of mathematical tools भन्ने कुराबाट निस्किएको हो जस्तो लाग्छ। वास्तवमा गणित भनेको के हो भन्ने कुरा र त्यसको सही भाष्य हामी शिक्षकहरूले पनि, हाम्रा पोलिसी मेकरहरूले पनि, हाम्रा विद्यालयहरूले पनि जनमानसमा एउटा जागरणको रूपमा लिएर जानुपर्छ। र म के अनुरोध गर्न चाहन्छु भने गणित भनेको कुनै पनि विषयको अथवा कुनै पनि वस्तुको उसको अवस्थिति होस् अथवा त्यसको गति होस्, त्यसको कुनै आकार होस् अथवा त्यसको प्रकार होस्, कुनै पनि एउटा पक्षको, त्यो विविध ढङ्गको पक्ष हुनसक्छ, त्यो पक्षमा त्यसको कसरी सही ढङ्गले अवलोकन गर्ने, त्यो अवलोकन गर्ने एउटा तथ्य प्रणाली र त्यो प्रणालीबाट सही ढङ्गले गरिएको अवलोकन पश्चात त्यो वस्तुको अथवा विषयको कुन पक्षको हामी अवलोकन गर्दैछौँ त्यसको सही ढङ्गको पहिचान, र त्यो पहिचान भनेको दुईवटा तथ्यगत प्रणालीबाट निर्देशित हुन्छ। एउटा लजिकल रुल्स अफ इन्फरेन्स भनेको तथ्यहरूको चाहिँ एउटा तहगत र एउटा मिलेको तथ्य प्रणाली, र अर्को म्याथमेटिकल रुल्स अफ इन्फरेन्स भनेको म्याथमेटिक्सको जुन तहगत हिसाबले एक तहदेखि अर्को तहसम्मको एउटा तथ्यगत प्रणाली र तिनीहरूको इन्टरमिक्स, तिनीहरूलाई चाहिँ मिसाएर एउटा चाहिँ एउटा अर्को एक ढङ्गले भन्ने हो भने विज्ञानको भाषाको रूपमा पहिचान गर्ने, समस्याको पहिचान गर्ने। समस्या भन्नाले कुनै वस्तुको अवस्थिति होस्, गति होस्, अघि मैले भने जस्तो, र त्योभन्दा बढी पनि। र त्यसरी पहिचान गरिसकेपछि त्यो समस्याको समाधान गर्ने गणितीय तथ्यहरूको माध्यमबाट हो। यो अवस्थामा चाहिँ टुल हो फेरि, हैन, यो तेस्रो तह रहेछ। पहिलो चाहिँ अवलोकनको तह पक्ष, दोस्रो पहिचानको पक्ष, तेस्रो चाहिँ समाधानको पक्ष, र चौथो भनेको जनसाधारणले पनि बुझ्ने गरी त्यसको इन्टरप्रिटेसन, व्याख्यानको पक्ष। यसरी कुनै पनि विषय वस्तुको जे समस्याको अध्ययन गरिन्छ, अवलोकन, पहिचान, समस्याको समाधान र त्यो समाधानको व्याख्यान, यसलाई एकीकृत ढङ्गले हामीले लियौँ भने यो रुचिपूर्ण पनि छ, कम्प्लिट पनि छ, बुझ्न लायकको पनि छ, उपयोग गर्ने पनि देखिन्छ
तपाईँले गणितको परिभाषा जहाँ दिनुभयो, सुन्ने धेरैजसो दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ के लाग्यो भने हो अङ्क गणितमा चाहिँ यो ठ्याक्कै मिल्यो, तर बाँकी गणितहरू त्यहाँनिर कसरी हामी त्यसलाई परिभाषित गर्ने, ती फर्मुलाहरू जति घोक्नुपर्छ ती फर्मुलामा कहाँनिर हामीले त्यसको वस्तुस्थिति के हो, त्यसको फिगर के हो, त्यो कसरी केलाउने, कसरी बुझ्ने, A square plus B square भनेको छ त्यो के हो, त्यसको फिगर के हो, कसरी बुझ्ने, यो दुविधा अझै पनि बाँकी रह्यो।
छ। त्यो दुविधाकै ससाना दुविधाहरूमा पनि हामी जुधिरहेको छौँ हामी शिक्षकहरू, जस्तो हजुरले भने जस्तो
हो शिक्षकहरूले पनि यो बुझ्न सकेका छन् कि छैनन्, यो चाहिँ अझ सबैभन्दा बढी महत्त्व।
होइन। कतिपय शिक्षकहरूले बुझ्नु भएको छ, ठिक ढङ्गले बुझाउन सक्नु भएको छैन होला, कतिले ठिक ढङ्गले बुझाउनु भएको छ, अथवा कति शिक्षकहरूले त्यो बुझ्न अझ बाँकी छ होला। किनभने बुझाइको त तह हुन्छ नि, कहिले बुझाइसकिँदैन। त्यसो भएको हुनाले उहाँहरूले बुझ्नु भएको छैन म भन्न सक्दिनँ, उहाँहरूले कम्प्लिटली बुझ्नु भएको छ पनि म भन्दिनँ। यो एउटा निरन्तर प्रगति उन्मुख प्रयत्न पनि हो। अघि हजुरले भन्नुभयो जस्तो अङ्कगणितको कुरा हो कि 2मा 3 जोड्दा 5 हुन्छ। अब त्यसमा 2x र 3x तपाईँ जोड्नुभयो भने 5x हुन्छ। त्यो यक्स भनेको बीज हो, त्यो यक्स भनेको अङ्ग्रेजीको यक्स होइन, त्यो जे जे पनि हुनसक्छ। र त्यो भनेको के हो, त्यो बीज जोडिएको हुनाले 2x मा 3x जोडिएको हुनाले 5x हुन्छ। र त्यो यक्स चाहिँ बीज हो, बीज गणित भयो। अघि भर्खर हामी अङ्कगणितको कुरा गरिरहेका थियौँ, अब हामी चाहिँ बीज गणितको कुरा गरिरहेका छौँ। अघि हामीले चाहिँ 2मा 3 जोड्दाखेरि 5 हुन्छ भनेर चाहिँ एउटा त्यही मात्रै निश्चित हुने अवस्थामा थियौँ भने अब हामी चाहिँ त्यो एउटा प्रणालीमा चाहिँ सोच्न खोज्ने भयौँ। किनभने 5x भनेको के, यक्स भनेको बाख्रा हो, अथवा त्यो यक्स भनेको पपुलेसनको सङ्ख्या हो, नेपालको पपुलेसन हो, अथवा हाम्रो इकोनोमीको अहिलेको अवस्था हो त्यो यक्स भनेको, अथवा 2x मा 3y जोड्दाखेरि यदि
किन 5x हुँदैन,
5xy हुँदैन, किन हुँदैन भने हो नि, किनभने बाख्रा र कलम जोड्न मिल्दैन, तर त्यसलाई प्रणालीको रूपमा जोडिन्छ।
किन हुँदैन, सामान्य चासो नि।
फेरि बीजगणितीय हिसाबले 2x + 3y भनेर एउटा प्रणाली डेभलप गरिन्छ। यदि तपाईँ त्यसलाई कुनै अर्कोसित तुलना गर्नुहुन्छ भने त्यसलाई समीकरणमा हामी उपयोग गर्छौँ। जस्तो 2x + 3y = 1, दुईवटा यक्स र तीनवटा वाइ जोडेर जे जुन अभिव्यक्ति भएको छ, जुन अभिव्यञ्जक भनेको छ, त्यो वानसित इक्वल हुन्छ भन्यो भने त्यो एउटा के समीकरण भयो हो।
त्यसलाई हामी मान्छौँ, त्यो हामी मान्छौँ। विद्यार्थीहरू मान्ने कुराले कन्फ्युजनमा पुग्दैनन्।
होइन, मान्ने होइन नि त। यो भनेको बीज हो क्या। तपाईँ बीजमा के राख्नुहुन्छ? जस्तो यो संसारको अहिलेको अवस्थाको कुरा बताउने भनेको के हो? आइन्स्टाइनले निकालेको थ्योरी हो नि, E equals mc square। त्यो पनि त 2x plus 3y equals 1 जस्तै त हो।
जस्तै जस्तै हो।
ई भनेको इनर्जी हो, एम भनेको मास हो, सी भनेको लाइटको गति हो। अब त्यो लाइटको गतिको स्क्वायर गरेर जुन ढङ्गले एउटा प्रडक्ट निस्किन्छ माससित, त्यसले इनर्जीसित बराबरी गर्छ र इनर्जी र मास एक अर्कामा ट्रान्सफर पनि हुन्छ भनेर यो सारा संसारको व्याख्या गर्नुभयो। त्यो भएर यो चाहिँ खालि समीकरणहरू भनेका, यस्ता अभिव्यञ्जकहरू भनेका चाहिँ मानेको मात्रै होइन, यो कुन कुराको अध्ययन गर्नका लागि भनेर बनाइएको प्रणाली हो। त्यसको आधारमा बीजगणितका पनि अथवा अल्जेब्राका पनि विभिन्न खालका तहहरू छन्। त्यो किन भन्दा जस्तो तपाईँले फिजिक्स पढ्दाखेरि दुईटा कुराबाट निर्देशित हुनुहुन्छ, स्पेस र टाइम। गणित पढ्दा पनि त्यस्तै हो। कस्तो खालको स्पेसमा, कस्तो खालको सेटमा, कुन खालको अवस्थामा तपाईँले त्यस्ता खालका इक्वेसनहरूको निर्माण गर्ने, त्यही अवस्थामा भएका अन्तर सम्बन्धित कुराहरूलाई व्यवस्थित ढङ्गले बुझ्ने, अवलोकन गर्ने, पहिचान गर्ने, समाधान गर्ने र व्याख्यान गर्ने, यो कुरालाई चाहिँ जोडियो भने हामी गणित बुझ्न, गणित बुझाउन यो चाहिँ हाम्रो लागि आवश्यकताको कुरा रहेछ एकातिर, अर्कोतिर चाहिँ बुझ्नको लागि सरल रहेछ भन्ने भाष्य डेभलप हुन्छ होला भन्ने चाहिँ मेरो
तर हो, तपाईँहरू बुझ्नु भएको व्यक्तिहरू सीमित हुनुहुन्छ कि जसका कारणले त्यो हामीले अघि सुरुमा भनेका थियौँ त्यो भाष्य परिवर्तन हुन सकेको छैन। धेरै अहिले पनि त्यो लागिरहेको छ कि हिसाब भनेपछि धेरै नै गाह्रो हुन्छ र कतिपयलाई के लाग्छ भने एससी पास भएको दिन गणिततिर म फर्केर हेर्दिनँ। अझ टेक्निकल विषय पढ्नेहरूलाई बाध्यताले त्यो समात्नुपर्ने हुन्छ, बाँकीले त्यो नपढ्दा पनि त्यो सुविधा हुने भएकाले पढ्न चाहँदैनन्। भनेपछि हामी त्यो लेभलसम्म बुझाउन चाहिँ किन नसकेका हौँ?
त्यो अघि हजुरले भन्नुभयो जस्तो सीमित चाहिँ नभनौँ, थुप्रै छौँ र बुझ्न बाँकी मलाई पनि छ। एकातिर मैले सबै कुरो बुझेको पनि होइन, अर्कातिर मैले मात्रै बुझेको पनि होइन, यहाँ कैयौँ साथीहरू हुनुहुन्छ। तर के चाहिँ छ भनेदेखि
सीमित यस मानेमा कि हामी प्रत्येक वर्ष झन्डै 5-6 लाख विद्यार्थीले एउटा स्कुल तहको, माध्यमिक स्कुल तहको इक्जाम दिँदाखेरि ठुलो पर्सेन्टेजमा फेल हुने, अनुत्तीर्ण हुने, त्यसो देख्दाखेरि त्यो नम्बर देख्दाखेरि यो बुझ्नेहरूको नम्बर पनि सानो छ कि जस्तो लाग्छ।
होइन, यस्तो हो, गणित सम्बन्धी बुझाइको यस्तो गलत भाष्यका कारणले, गलत भन्नुभन्दा पनि इन्कम्प्लिट भाष्य भनौँ को कारणले त्यसैबाट निर्देशित भएर बनेका पाठ्यक्रम, त्यो पाठ्यक्रमबाट निर्देशित भएर बनेको पाठ्यवस्तु टेक्स्ट बुक, त्यो टेक्स्ट बुकमा का अनुसार निर्देशित भएर गरिएका शिक्षण, त्यस्तो शिक्षणबाट सोधिएका त्यस्तै ढङ्गका प्रश्न र प्रश्नपत्रहरूको चाङ, त्यसरीलाई घोकेर उत्तर दिन पर्ने बाध्यता, त्यस्तो अवस्था र त्यही अनुसारको परीक्षण र सम्परीक्षण, यो सबै कम्पोनेन्टहरू मिलेको कारणले एउटा योग्य शिक्षक पनि निरीह बनाएको छ।
खराब कम्पोनेन्टहरू मिले, ब्याड कम्पोनेन्टहरू।
हो, त्यसैले भाष्यमा हजुर त्यो इन्कम्प्लिट अथवा टु सम एक्सटेन्ट गलत भाष्यलाई हामीले समग्रतामा परिवर्तित गर्न सक्यौँ भने, र त्यो प्रयत्न गर्नलाई शिक्षकहरू मात्रै काफी छैनन्। पहिलो कुरा त पोलिसी मेकरहरू र त्यो पोलिसीमा इम्प्लिमेन्ट गर्ने सरकारवालाहरू, त्यसरी बनाइएको पाठ्यक्रम, त्यसरी बनाइएका विद्यालय विश्वविद्यालयहरू, यो त विद्यालयको कुरा मात्रै होइन, विद्यालय, महाविद्यालय, विश्वविद्यालय होइन, अध्ययन, अध्यापन, अनुसन्धान हरेक क्षेत्रमा यो लिङ्क अप हुन्छ।
विश्वविद्यालयसम्मै हो।
र त्यसरी सही ढङ्गले करिकुलमदेखि अघि मैले भनेको परीक्षणसम्मलाई व्यवस्थित ढङ्गले रिकरेक्ट गरियो भने अथवा चाहिँ त्यसलाई सुधार गरियो भने, परिमार्जित गरियो भने हाम्रा शिक्षकहरू पनि सबभन्दा बढी म्याथमेटिक्सका शिक्षकहरू मेहनत गर्छ।
विद्यार्थीहरूमा पनि सबभन्दा बढी म्याथमेटिक्समा मेहनत गर्छ, तर ठुलो अनुत्तीर्ण दर पनि त्यसैमा छ। त्यो मात्रै छैन, युनिभर्सिटी लेभलमा थोरै सङ्ख्यामा मात्रै स्टुडेन्टहरू आउँछन् उच्च शिक्षा हासिल गर्न, र त्यसको असर हाम्रा दूर दराजका समेत र यो सहरी क्षेत्रमा पनि म्याथमेटिक्सको ह्युमन रिसोर्सको अभाव छ, चरम अभाव भइरहेछ र भविष्यमा अझ बढ्नेवाला छ।
विद्यालय सबैजसो विद्यालयमा गाह्रो छ टिचर। हो हो। अब एउटा स्कोप भनेको यति तपाईँले भनेको जसरी विद्यार्थीले म्याथ बुझे, त्यो बुझ्ने भनेको म्याथ के हो भन्ने कुरा, त्यसलाई कसरी परिभाषित गर्ने भन्ने कुरा, त्यसको समस्या के हो भन्ने कुरा र त्यसलाई विश्लेषण गर्ने कुरा विद्यार्थीले बुझिहाले पनि स्कोप भनेको उसको टिचिङ बाहेक अरू केही होइन भन्ने छ।
हजुर, होइन, त्यो मात्रै होइन,
छ नै त्यही अहिले त हो।
मुख्य कुरा त्यही छ अहिलेको अवस्थामा। तर यदि हामीले विकसित देशहरूमा हेर्छौँ भने त्यो सामान्य हो। जस्तो जर्मनीको कुरा गर्नुहुन्छ भने 6 जनाले गणितमा डिग्री हासिल गर्यो भने 5 जना इन्डस्ट्रीमा जान्छ, 1 जना युनिभर्सिटीमा जान्छ एकाडेमिक फिल्डमा। भन्नुको मतलब 6 भागमध्ये 1 भाग मात्रै टिचिङ प्रोफेसनको लागि रहेछ विकसित देशमा। जति जति हामी हाम्रो इकोनोमी बढाउँदै जान्छौँ, जति जति हामी प्रोडक्सनमा जान्छौँ, जति जति हामी औद्योगिकरणमा जान्छौँ, उति उति यसका अवसरहरू फैलिन्छ। तपाईँहरूलाई थाहा छँदैछ अबको जमाना आर्टिफिसियल इन्टेलिजेन्सको। आर्टिफिसियल इन्टेलिजेन्स भनेको जेनेरेटिभ मोडेलमा काम गर्ने स्टोक्यास्टिक लर्निङ एल्गोरिदम भएको एउटा विषय हो। विषय नभनौँ, त्यो एउटा चाहिँ टुलको रूपमा, व्यापक ठुलो टुलको रूपमा आइरहेछ। र त्यो जेनेरेटिभ मोडेललाई बुझ्नलाई अथवा स्टोक्यास्टिक लर्निङको एल्गोरिदमलाई बुझ्नलाई म्याथमेटिक्सको आधार चाहिन्छ। मैले यसो भनिरहँदा जति जति प्रविधि मैत्री समाज बन्दैछ, जति जति प्रविधि मैत्री प्रोफेसनहरू बन्दैछन्, त्यति त्यति गणित र गणितीय ज्ञान, मैले यहाँनिर फरक गरेँ, गणित मात्रै होइन, गणितीय ज्ञान पनि उत्तिकै र त्योभन्दा अझ बढी परिमाणका हिसाबले भन्ने हो भने म्याथमेटिसियन भन्दा म्याथमेटिकल नलेज भएका धेरै ह्युमन रिसोर्सहरू हामीलाई आवश्यकता छ र त्यसको लागि शिक्षकहरू पनि आवश्यक छ र गणितीय सिपले लैस भएको हरेक क्षेत्रका यो ह्युमन रिसोर्सहरू आवश्यकता छ एउटा देशलाई समृद्धितिर लैजानलाई।
गणितीय ज्ञानहरूको आवश्यकता भयो। तर अहिले हाम्रो देशमा हेरौँ त गणित विषयमा मास्टर्स सकेको एकजना व्यक्तिले टिचिङ पेसा चाहिँ म गर्दिनँ, अरू कुनै गर्छु भन्यो भने हाम्रो देशमा उसले पाउने रोजगारी केही छ? अहिलेसम्म कसैले प्राप्त गर्न सकेको छ?
होइन, त्यस्तो रोजगारीका लागि हामी निजामती प्रशासनतिर जान्छौँ भने पनि ओपन छ। कैयौँ त्यस्ता विषयहरू छन् जहाँ चाहिँ
त्यो निजामती सेवातिर उसको त्यो टेक्निकल जुन विषय पढेको छ त्यो विज्ञताका आधारले जाने होइन।
अब अर्कोतिर म भन्छु, जस्तो इन्सुरेन्सको क्षेत्र होस्, म्यानेजमेन्टको क्षेत्र होस्, ब्याङ्किङ क्षेत्र होस्, त्यसमा त्यस्तै खालको सम्बन्धित गणितीय ज्ञान प्राप्त गरेको ह्युमन रिसोर्सको आवश्यकता छ। जस्तो नेपालमा यो स्टक मार्केटमा एक खालको तदर्थवादी सोच हावी छ। यदि हामीले त्यसमा गणितीय
म यसलाई पनि म फेरि स्ट्रक्चर डाउन गरेँ है। जस्तो म्यानेजमेन्ट पढेको मान्छे अथवा कमर्स पढेको मान्छे ब्याङ्कतिर ऊ चाहिँ इलिजिबल हुन्छ।
हो,
मानौ एमएससी म्याथमेटिक्स पढेको हो अथवा एमएड नै पढेको होस् म्याथमेटिक्स, त्यो व्यक्ति त्यो दुई ठाउँमा जान पाउँदैन, न ऊ ब्याङ्कमा जान पाउँछ न इन्सुरेन्समा।
अब अहिले चाहिँ के हो भने हामीले त्यसमा अलिकति करेक्ट गर्नुपर्छ कि हामीले पढाएका विषय गणितभित्रका विषयहरूमा यदि हामीले फाइनेन्सियल म्याथमेटिक्स पढाउँछौँ भने अथवा यो म्यानेजमेन्ट साइन्स पढाउँछौँ भने अथवा म्याथमेटिकल इकोनोमिक्स पढाउँछौँ भने अथवा एक्चुरियल म्याथमेटिक्स पढाउँछौँ भने अथवा डेटा साइन्स पढाउँछौँ भने उहाँहरू अन्य ह्युमन रिसोर्सभन्दा कम्ती हुनुहुन्न।
यो हो कि होइन सत्य?
मेरो विचारमा त अलि बढी हुनुहुन्छ।
तर हामीले त्यो गरिरहेका छैनौँ नि।
त्यो गर्न कोसिस गरिरहेछौँ। जस्तो डेटा साइन्सको कुरा उठिरहेछ त्रिभुवन विश्वविद्यालयमा, काठमाडौँ युनिभर्सिटीमा कम्प्युटेसनल म्याथमेटिक्सको पढाइ आरम्भ भएको छ। त्यहाँ जति विद्यार्थीहरू आउनुभएको छ उहाँहरूले चाहिँ देशमा र विदेशमा उच्च स्तरको रोजगारी प्राप्त गर्नुभएको छ। यो टिचिङभन्दा बाहिर यो जति पनि हाम्रो यो IT सेक्टरको छ नि, हो त्यसमा गणितीय ज्ञान भएको ह्युमन रिसोर्स असाध्यै बढी राम्रोसित इफिसियन्टली खपत हुने अवस्था छ र त्यो बढिरहेछ।
त्यसो भएर हामीले टिचिङलाई मात्रै हो भनेर यो सरसरी हेर्दा देखिए तापनि अब ओपन भइरहेछ, जस्तो आइटीको क्षेत्र जसरी बढेर आइरहेछ अथवा प्रविधिको क्षेत्र जसरी बढेर आइरहेछ, जसरी ब्याङ्किङ बढेर आइरहेछ, जसरी इन्सुरेन्स बढेर आइरहेछ, जसरी डेटा प्रेडिक्सनको चाहिँ आवश्यकता छ, हो त्यसमा गणितीय ज्ञान भएको या त गणितज्ञ अथवा गणितीय ज्ञान भएको ह्युमन रिसोर्सको आवश्यकता छ।
तर अहिले देख्दाखेरि त त्यो छ नि, जस्तो गणित एक त
त्यसो भएर यो बढ्ने क्रममा पनि छ।
भनेको अब पाठ्यक्रम पनि सुधार गर्नुपर्छ।
त्यो त्यही मैले भने नि, हामीले स्कुलको पनि यो महाविद्यालय भनौँ न, कलेजहरूको पनि, अन्डरग्राडको पनि, ग्रेजुएट लेभलको पनि, स्नातकोत्तर तहको पनि, सबैलाई हामीले आवश्यकता अनुसार सुधार गर्न जरुरी छ र एक अर्कामा इन्टिग्रेट गर्न पनि जरुरी छ। त्यसैको एडभोकेसी नेपाल म्याथमेटिकल सोसाइटी मार्फत हामीले गरिरहेछौँ। मैले गरिरहेको छु होइन, यहाँ ठुलो पल्टन छ
म्याथमेटिकल सोसाइटी, गणित समाज नेपाल
हो, अरू समाज पनि छन् गणितसित सम्बन्धित, जस्तो काउन्सिल फर म्याथमेटिक्स एडुकेसन पनि छ, अन्य पनि छन्। अब यहाँ सबैको नाम लिएर अहिले हजुरको चाहिँ यो कार्यक्रममा समस्या होला, तर नेपाल म्याथमेटिकल सोसाइटी जसको 1220 जना कम्तीमा म्याथमेटिक्स अथवा म्याथमेटिक्स एडुकेसनमा मास्टर डिग्री गरेका, नेपालका अधिकांश शैक्षिक प्रतिष्ठानहरूमा संलग्न, सबै युनिभर्सिटीहरूमा संलग्न मात्रै नभएर विदेशका अमेरिका, जर्मनी, ब्राजिल लगायतका, अस्ट्रेलिया लगायतका कैयौँ युनिभर्सिटीमा, लगभग 40 भन्दा बढी युनिभर्सिटीमा अहिले पनि कार्यरत हुनुहुन्छ त्यसका सदस्यहरू, पूर्व भिसीहरू
हामीसँग धेरै समय पनि छैन। पहिला म त्यसमा कार्यरत सदस्यहरूको मात्रै कुरा गरेँ। त्यसमा कार्यरत सदस्यहरूले चाहिँ म्याथमेटिक्सलाई व्यवहारिक रूपमा सिकाउने प्रयास गर्नुभएको छ होइन सबैले?
हो। हामीले 3-4वटा डाइमेन्सनबाट यसलाई आरम्भ गरिरहेछौँ र पहिल्यैदेखि हामी क्रियाशील पनि थियौँ।
अहिले म्याथमा चाहिँ ल्याबको कन्सेप्ट पनि छ अहिले,
त्यो पनि छ, त्यो पनि छ।
त्यो पनि तपाईँहरूले अप्लाई गर्नुभएको छ।
इन्कर्पोरेट गर्न कोही होइन। अहिले त नेपाल म्याथमेटिकल सोसाइटी भनेको यो कुरामा जिरह गर्ने, पैरवी गर्ने, वकालत गर्ने, सहयोग गर्ने, सहकार्य गर्ने त्यस्तो भूमिकामा छ।
हजुर, अब यो सोसाइटीको, हजुर,
हामी पोलिसी बनाउनेमा होइन, यस्तो पोलिसी बनाइदिनुहोस् भन्ने तहमा छ।
यो सोसाइटीले निर्वाचन गर्दैछ, नयाँ नेतृत्व पनि ल्याउँदैछ।
हजुर हो, अहिले म उपसभापति हो।
तपाईँ उपसभापति हुनुहुन्छ अहिले यो सोसाइटीको, तपाईँ आफै पनि नेतृत्वमा जाने प्रयासमा हुनुहुन्छ।
नेतृत्वमा भन्नाले अब सभापति भनौँ न, चेयर गर्ने हो।
अब भनौँ न चेयर गर्ने
हजुर हजुर
नेतृत्व त अलरेडी नेतृत्व नै भयो।
हो। अहिले पनि नेपाल म्याथमेटिकल सोसाइटीले प्रोफेसर डाक्टर नारायण प्रसाद पहाडीज्यू अहिले सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा म सभापतिको क्यान्डिडेट छु श्रीराम खड्का, र अर्का अहिलेको उपसभापतिको क्यान्डिडेट पनि हुनुहुन्छ, पहिला सचिव हुनुहुन्थ्यो डाक्टर परमेश्वरी कट्टेल। हामी दुईजना, कट्टेल सर र म को संयोजकत्वमा हामीले 3 वर्षसम्म एउटा कार्यक्रम चलायौँ, सोसाइटी टु सोसाइटी भन्ने कार्यक्रम। त्यो भनेको नेपाल म्याथमेटिकल सोसाइटी जस्तो सोसाइटीले अर्को सोसाइटीहरू जस्तो विद्यालयहरू, पालिकाहरू, शिक्षक र विद्यार्थीका सङ्घ सङ्गठनहरू, पोलिसी मेकरहरू, सरकारहरूसित मिलेर सहकार्य गरौँ, हाम्रा शिक्षकहरूको क्षमता अभिवृद्धि गरौँ, यो करिकुलममा सुधार गरौँ, पाठ्य पुस्तकमा सुधार गरौँ, प्रश्नपत्र निर्माणमा सुधार गरौँ, परीक्षण सम्परीक्षणमा सुधार गरौँ भन्ने अभियानका साथ अगाडि गएका छौँ।
ग्रासरुट
र एउटा आयाम हामीले 3 वर्षसम्म चलायौँ, त्यो भनेको हामीले एउटा कम्प्लिट ट्रेनिङ म्यानुअल डेभलप गरेका छौँ। त्यो म्यानुअलको आधारमा 130 जना भन्दा बढी ट्रेनरहरू डेभलप गरेका छौँ। निक साइमन्स फाउन्डेसनको सहयोगमा हामीले यो गरिरहेछौँ र 5वटा प्रदेशमा हामीले ट्रेनिङ सम्पन्न गऱ्यौँ प्रदेश स्तरीय, र अब 2वटा प्रदेशमा बागमती र कर्णालीमा यो गर्नेवाला छौँ अब आउने। त्यसपछि हामी पालिका स्तरमा, किनभने प्रदेशमा ट्रेनिङ गर्दाखेरि एउटा जिल्लाको 2 जना आउँछ भने त्यो त राम्रो सकारात्मक परिवर्तन भएन नि, एउटा जिल्लामा 2 जना टिचर ट्रेन भएर त हुँदैन नि। त्यसो भएर हरेक जिल्लामा, हरेक पालिकामा हाम्रा पालिकाहरू र प्रदेश केन्द्रका सरकारहरूसित मिलेर हामीसित भएको 130 जना र त्योभन्दा बढी जुन एकदमै प्रतिष्ठित र डेडिकेटेड ह्युमन रिसोर्स छ, ठुलो ह्युमन क्यापिटल छ हामीसित, यो क्यापिटलको उपयोग गरिदिनुहोस् र हामी सबै मिलेर म्याथमेटिक्सको अध्ययनलाई पनि, अध्यापनलाई पनि अनुसन्धानलाई पनि अभिवृद्धि गरौँ र समृद्धिको बाटोमा हामी पनि सहायक सरकारवाला पक्ष हौँ र हामीले पनि योगदान गर्न पाऊँ र हामी सबै मिलेर अगाडि जाउँ। यो हाम्रो आह्वान छ। अहिले गऱ्यौँ भने अब आउने टेन्युरमा सभापतिको दावा गरिरहँदा मैले त्यसै सभापतिको दावा गरेको होइन।
हामी अन्त्यमा आइसक्यौँ। हजुर, हो, किन, के का लागि?
पहिलो कुरा त अघि मैले भने जस्तो अझ बढी विस्तारित रूपमा सोसाइटी टु सोसाइटीलाई लैजान, बहस र पैरवी गर्न कि करिकुलमदेखि परीक्षणसम्मका कुराहरूमा हाम्रो नेपाल म्याथमेटिकल सोसाइटीमा रहनुभएका कैयौँ विद्यालयहरूमा, विश्वविद्यालयमा कार्यरत शिक्षकहरूको क्षमताको उपयोग गरिदिनुहोस्। एउटा कुरा त्यो लबिङ गर्नलाई। अर्को कैयौँ निजी संस्थामा काम गर्ने साथीहरूको यो सेवाको र उहाँहरू सेवा गरिसकेपछि पनि उहाँहरूको सेवाको सुरक्षा गरिदिनुहोस्। किनभने यो +2मा पढाउने जुन जेनेरेसन छ नि, त्यसलाई सरकारले अहिलेसम्म नजरअन्दाज गरिरहेछ। उहाँहरूलाई पनि राम्रोसित उहाँहरूको वृत्तिको सुरक्षा गर्न सकियो, सहयोग गर्न सकियो भने अझ राम्रोसित उहाँहरूले सिकाउनुहुन्छ, त्यो कुरो भन्न। अनि अर्को कुरा चाहिँ स्टुडेन्टहरू लाखौँको सङ्ख्यामा भएका स्टुडेन्टहरूलाई अघि मैले भने जस्तो यो भाष्य परिवर्तन गर्न, गणितको बुझाइ यसरी गर्नुपर्छ। गणितमा भएको एउटा नोसनलाई, एउटा अवधारणालाई यसरी अध्ययन गरिनुपर्छ, यसरी अध्यापन गरिनुपर्छ, यसरी यो विकसित भएको हो, यसरी यसले योगदान दिन्छ, कहाँ काम लाग्छ भन्छ नि, यो नोसन कहाँ काम लाग्छ भन्ने कुराको उत्तर दिनु छ। हामी चाहिँ यो नेपाल म्याथमेटिकल सोसाइटीका हामी शिक्षकहरूले एकदम व्यवस्थित ढङ्गले म्याथमेटिक्सलाई 15वटा जति विभिन्न विषयमा डाइसेक्ट गरेर त्यसको अवधारणाको विकास गरेर हामी आफैले सिकेर अनि एउटा व्यवस्थित खालको व्याख्यान श्रृङ्खला हामी चलाउनेवाला छौँ। एक दिने कति भन्दा सयौँको सङ्ख्यामा हामीले हरेक धेरै स्कुलहरूमा गएर, धेरै कलेजहरूमा गएर, युनिभर्सिटीमा गएर हामीले चाहिँ त्यो तहगत रूपबाट त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले व्यवस्थित ढङ्गको मोटिभेसनल भनेर जङ्क मोटिभेसन होइन, यो देश सगरमाथाको देश हो, त्यही भएर हामीले गर्व गर्नुपर्छ भन्ने ढङ्गको जङ्क मोटिभेसन भन्छु म। सगरमाथा हामीले प्रशंसा गरे पनि सगरमाथा हो, नगरे पनि सगरमाथा हो।
नगरे पनि
तर हामीले यस्ता खालका विषयवस्तुलाई यसरी अध्ययन गर्नुपर्छ बाबु नानीहरू, यसरी अध्यापन गरिनुपर्छ शिक्षक साथीहरू, यसरी यसको उपयोग भएको हो, यसको अस्तित्व यस कारणले छ, यसले अरूलाई यसरी सेवा गर्छ, अरू जुन पनि यो गणितसित सम्बन्धित अरू पनि कैयौँ विषयहरू छन्, उनीहरूलाई चाहिँ त्यसले बुझ्नका लागि यसरी मद्दत गर्छ र यो हिस्टोरिकल्ली यसरी डेभलप भएको हो र भविष्यमा यसले चाहिँ यतापट्टि लैजान सक्छ होला भनेर एकीकृत ढङ्गको त्यस्तो प्याकेज हामीले टक टु स्टुडेन्ट्स भनेर विद्यार्थीहरूसित कुरा गर, शिक्षक साथीहरू हो, विद्यार्थीसित कुरा गर। र ती शिक्षकहरू चाहिँ एकैचोटि सबैलाई आह्वान गरिँदैन। हामीले 100जना त्यस्ता ओरेटरहरू डेभलप गर्छौँ। हामीले अमेरिकामा बसेका साथीहरू अथवा विदेशमा बसेका साथीहरूको सहयोगमा पनि र नेपालमा बसेका योग्य साथीहरूको सहयोगमा पनि 100जना ओरेटरहरू हामी डेभलप गर्नेछौँ र अनि विद्यालय विद्यालयमा, कलेज कलेजमा, पालिका पालिकामा जानेछौँ।
हस्, हामी अन्त्यमा आयौँ। यहाँलाई धेरै धेरै शुभकामना पनि अनि यो समयका लागि धेरै धेरै धन्यवाद पनि।
हस्, धन्यवाद। धन्यवाद। र यो के निवेदन गर्न चाहन्छु भने आगामी 3 वर्षका लागि मात्रै होइन, सोसाइटी टु सोसाइटी र TTS talk to students वर्षौँसम्म हामी लैजानेछौँ, 15 वर्ष 20 वर्षसम्म, त्यति बेलासम्म जति बेलासम्म सकारात्मक परिवर्तनको अनुभूति, गणितको भाष्य सम्बन्धी सही दृष्टिकोण जनमानसमा स्थापित हुँदैन। धन्यवाद, यो बोलाइदिनु भयो र यतिको कुरा राख्ने मौका दिनुभयो रविन्द्रजी र हिमालय टेलिभिजन दुईटालाई म कृतज्ञता जाहेर गर्छु मेरो तर्फबाट पनि र नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट।
हस् हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो doctor Shriram Khadka, mathematician, Nepal mathematician सोसाइटीका उपसभापति पनि हुनुहुन्छ। नेपालमा गणित विषय माथिको एउटा भाष्य र म्याथमेटिसियन सोसाइटीको आगामी कार्यक्रम लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।